ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको जय होस् र उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्। आज हामी विक्रम सम्वत 2081 साल जेठ महिनाको म मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। मासिक राशिफल 2081 साल जेठ महिनामा मिथुन राशिका व्यक्तित्वहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र कूटनीतिक, राजनीतिक, सामाजिक संस्थाहरू विभिन्न क्षेत्रमा पर्न गइरहेका सहज र असहज विभिन्न परिस्थितिहरूलाई हेरेर यहाँहरूको लागि कस्तो रहन्छ र सूर्यले, मङ्गलले, बुधले, शुक्रले, शनि, बृहस्पति आदि विभिन्न ग्रहहरूको गोचर नक्षत्र परिवर्तन अनुसार तपाईंको जीवनमा के कस्तो प्रभाव पर्छ यो सम्पूर्ण जानकारीहरू लिएको छु। र यदि तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र तपाईँ हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट सेयर गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले रक्षा गरून्। यहाँका कुलपितृहरू, थानीमानी देवीदेवताहरूले सदा रक्षा गरून्, कल्याण गरून्। तपाईँको दुःख समाप्त होस् भनेर म भगवानसँग प्रार्थना गर्दछु। र आजको विशेष श्रृङ्खलामा हामीले अत्यन्तै महत्त्वपूर्ण विषय मिथुन राशिको लागि भविष्य लिएका छौँ। मिथुन राशिका व्यक्तित्वहरूका लागि यो 2081 सालको यो जुन छ जेठ महिना तपाईँको यो समय कस्तो रहन्छ त, यसको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला सूर्यले तपाईँको राशिबाट गोचर गरेर तपाईँको लागि विशेष गरेर सूर्य तेस्रो तथा दाजुभाइ, सञ्चार, छोटो दूरी, लामो दूरीको यात्रा लगाएर तपाईँको सूर्य मिथुन राशिको 12औं भावमा गोचर गर्दै हुनुहुन्छ वृष राशिमा। यसले यो नोक्सान, विदेश, मोक्ष भाव हो। र अब विशेष गरेर मिथुन राशिका व्यक्तित्वहरूका लागि जेठ महिना 2081 साल तपाईँको 12औं भावमा वृष राशिमा मिथुन राशिका व्यक्तित्वहरूका लागि यो सूर्य सङ्क्रान्ति पर्दैछ। सूर्य सङ्क्रान्ति तपाईँको 12औं भावमा पर्दाखेरि मेष राशिको र यसै गरी वृष राशिका भन्दा मिथुन राशिका व्यक्तिहरूलाई अलिकति ऊर्जामा कमी, कमजोरीहरू, केही बाधाहरू, केही अवरोधहरू, व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा अलिकति आफ्ना प्रयासहरू तपाईँले पुरा गर्न केही समय लाग्छ, केही धैर्यता राख्नुपर्ने हुन्छ, केही समस्याको सामना गर्नुपर्छ। यसबाहेक तपाईँका आफ्ना दाजुभाइ दिदीबहिनी, विशेष गरेर ठुला दाजुभाइसँग सम्बन्धित केही गलतफहमी, शङ्का उत्पन्न हुन सक्ने देखिन्छन्। तपाईँलाई नयाँ ठाउँहरूमा घुम्न जान मन लाग्न सक्छ, केही यात्राहरूको योजना बनाउन सक्नुहुन्छ, यात्रा सफल रहन्छ। जो विदेशमा बसेर आफ्ना काम कर्म गर्नेहरूका लागि, विदेशमा रहनुहुने नयाँ नयाँ साथी बनाउनेहरूका लागि यो एउटा राम्रो समय छ। आर्थिक जीवनको योग अत्यन्त शुभ रहेको छ। आर्थिक दृष्टिकोणबाट तपाईँको लागि विशेष गरेर आँखाको अलिकति ख्याल गर्नुहोला, किनभने यस अवधिमा तपाईँका आँखामा कुनै प्रकारको सङ्क्रमण, रोग, एलर्जीहरू आदि उत्पन्न हुन सक्छन्। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन, खानपिनमा सुधार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। व्यावसायिक दृष्टिकोणबाट यस अवधि व्यापार व्यवसायमा तपाईँको लागि अलिकति अस्तव्यस्त, अलिकति बढी बिजी रहन सक्ने सम्भावना छन्। कामको केही लागि यात्रा गर्नुपर्ने अनि अत्यन्त आवश्यकता देखिन्छ। उच्च शिक्षा, विदेश यात्रा यो तपाईँको सफल हुनेछ र यात्राबाट सकारात्मक परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। विदेशी स्रोत साधनबाट विदेशमा गएर बस्ने र विदेशी बजार या विदेशी कम्पनीहरूसँग र विदेशी संस्थासँग जोडिएर काम गर्नको लागि करियरमा निकै राम्रो वृद्धि हुने र योजनाहरू सफल हुने रणनीति तपाईँको लागि आर्थिक रूपमा लाभदायक हुनेछन्। यस अवधिमा तपाईँको कार्य स्थान परिवर्तन, उच्च सम्भावना, बढुवाको सम्भावना आदि देखिएका छन् र विभिन्न मालिकसँगको सम्बन्धमा पनि राम्रो हुने तपाईँको लागि सल्लाह सुझाव तपाईँको लागि धेरै राम्रो छ। र यसमा तपाईँले दैनिक रूपमा अझ सूर्य भगवानको मन्त्र जप गर्दै अगाडि बढ्नुभयो भने झनै राम्रो हुने योगहरू देखिन्छन्। वहीँ वृष राशिमा यो गएर गुरुको पनि गोचर हुनेछ 12-13 वर्षपछि। र अब मिथुन राशिका व्यक्तिहरूका लागि 7औं र 10औं घरको स्वामी भएर तपाईँको 12औं घरमा गोचर गर्दै हुनुहुन्छ गुरु पनि वृष राशिमा।
जसका कारणले तपाईलाई जागिर पेसामा सकारात्मक परिणामहरू, उन्नतिहरू, प्रगतिहरू, विशेष गरेर अनुसन्धान शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका जीवनमा बल बुद्धि तिखार्ने अवसरहरू, उच्च शिक्षाको योगहरू, प्रयास सफलताहरू, तपाईंका लागि धेरै अनुसन्धानहरू गर्न सक्ने, ठुल्ठुला सफलताहरू प्राप्ति गर्न सक्ने, यसको फलस्वरूप तपाईंका जीवनमा प्रशंसा प्राप्ति गर्न सक्ने, भाग्यका ढोकाहरू खोलिने योगहरू विशेष रूपमा देखिएका छन्। तपाईंको लागि अत्यन्त राम्रो प्रतिफलहरू आउन सक्ने योगहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। अरूबाट प्रशंसा प्राप्ति गर्न सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिलाई यो विपरीत 12औं घरमा बसेर बृहस्पतिले षष्ठौं घरमा हेर्दाखेरि तपाईंको जागिर, पेसा, व्यापार, व्यवसायमा थोरै चुनौती आउन सक्छन्। धैर्य राखेर बुद्धिको प्रयोग गरेर गरेको कामबाट राम्रो प्रतिफल र विभिन्न गुणहरूको अवसरहरू, कार्यस्थल वरिष्ठ अधिकारीको साथमा तपाईंको लागि आफूले राम्रो महसुस गर्ने, काम कर्मका क्षेत्रमा अगाडि बढ्न सकिने, तपाईंको आर्थिक जीवनलाई हेर्दाखेरि निकै राम्रो प्रतिफल परिणाम, केही खर्च रहे पनि धार्मिक संस्थाहरूसँग जोडिएर खर्च गरिने, सही काममा लगानी गरिने, कामको बोझ बढ्ला, राम्रो होला तपाईंको लागि, यो अत्यन्त राम्रो छ। समग्रमा यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने 2081 साल जेठ महिनामा गुरु सूर्य जस्ता ग्रहले तपाईलाई निकै राम्रो प्रतिफल परिणामहरू, विदेशी डलरहरू, विदेशी पैसाहरू, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल वरिष्ठ कम्पनी, कल कारखाना, यी सबै क्षेत्रमा राम्रो रहने देखिन्छ र हरेक व्यापार व्यवसायमा साथ प्राप्ति गर्न सक्नुहुने, नयाँ नयाँ व्यक्तिहरूसँग भेट्ने, करियरमा निकै राम्रो प्रतिफल परिणामहरू, उन्नतिहरू, सुख शान्ति, विवाहसँग सम्बन्धित विषय मधुर रहनेछ। सन्तान प्लानिङका लागि राम्रो छ, साझेदारी कामका लागि राम्रो छ। स्वास्थ्यको हिसाबले पनि सकारात्मक उन्नति र प्रगति, आध्यात्मिक खोज तलासको अवसरहरू प्राप्ति हुने र अगाडि बढ्न सक्ने मिथुन राशिका व्यक्तित्वहरूका लागि देखेका छन्। निद्रासँग सम्बन्धित भने अलिकति समस्या हुन सक्छ, त योगा ध्यान मेडिटेसन गर्नुभयो भने अझै राम्रो प्रतिफल परिणामहरू तपाईँका लागि आउन सक्छन्। र यसै गरी अब बृहस्पति गुरु पनि तपाईँको लागि फेरि तपाईँको वृष राशिमा अस्त हुँदैछ जेठ महिनामा। यसैले चाहिँ तपाईँको अस्त हुँदाखेरि अचानक तपाईँको लागि केही बदलावहरू, केही परिवर्तनहरू, केही समस्याहरू, केही सङ्कटहरू आदि हुन सक्ने देखिएका छन् र नोक्सान हुन सक्छ। अस्तलाई त्यति शुभ नमानेको कारणले दैनिक रूपमा ओम गुरवे नमः मन्त्रको जप गर्नुभयो भने झनै राम्रो हुन्छ। अनि त्यही माथि पनि फेरि मिथुन राशिका लागि बुध मेष राशिमा प्रवेश गर्दैछ। 11औं भावको मालिक तपाईँको लागि, चौथो भावको मालिक तपाईँका लागि यो कदम कदममा भाग्यको साथहरू प्राप्ति गर्ने, उन्नति गर्ने, प्रगति गर्ने, प्रशंसा मिथुन राशिका व्यक्तित्वहरूका लागि बुध निकै राम्रो शुभ फलको प्राप्ति गरेर आनन्द जीवनको प्राप्ति गराइदिनेछ, सुख सुविधाको वृद्धि गर्नेछ, ऊर्जावान रहन सक्नुहुनेछ। वहीँ शुक्र अस्त रहनेछ जेठ महिनाभरि। जेठ महिनाभरि शुक्र अस्त रहँदा तपाईँको पाँचौँ र बाह्रौँ भावको समय भएर 11औँ भावमा अस्त हुँदाखेरि सहकर्मीहरूसँग र अन्य व्यक्तिहरूसँगको सराहना र केही प्रतिफल राम्रो रहने, शानदार प्रदर्शन गर्न सक्ने, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल वरिष्ठ कम्पनी, विदेशी संस्थासँग तपाईँ जोडिने, पार्टनरसिपसँगको सम्बन्धमा उच्च मूल्य प्राप्ति गर्न सक्ने, कामयाब हुन सक्ने, आर्थिक लाभहरू राम्रो देखिन्छ, पैसा बचत गर्नमा शुभ देखिन्छ। तपाईँको धन लाभको आर्थिक जीवनमा अत्यन्त मजबुत र बलियो योगहरू देखेका छन्। इष्टमित्रहरूप्रति, आफन्तजनहरूप्रति तपाईँको लागि आपसी सम्बन्धहरू बढेर जानेछन्। रिलेसनसिपसँग सम्बन्धित तपाईँको लागि राम्रो छ। यस कारणले गर्दा अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ र तपाईँको जीवनमा स्वास्थ्य समस्याहरू पनि अन्त हुनेछन् र थकान, आलस्य जस्ता कुराहरूबाट बच्नुभयो, दैनिक रूपमा योगा ध्यान गर्नुभयो, विष्णु सहस्र नामको पाठ गर्नुभयो, सूर्यनारायणलाई जल चढाउनुभयो, ओम गुरवे नमः मन्त्रको जप गर्नुभयो भने यो समय तपाईँका लागि कुनै पनि भगवानको वरदानभन्दा कम छैन र यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको विजय, सफलता, उन्नति र प्रगति अवश्य नै हासिल गर्न सक्ने योगहरू रहेका छन् र भाग्यले निरन्तर साथ दिनेछ। म पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म बिदा चाहन्छु। जय शम्भु, जय महादेव, हर हर शम्भु, हर हर महादेव, राधे राधे,